उहाँले हातमा पैसा पनि बोक्नु भएको छ र उहाँले केही जिन्सी सामान पनि अगाडि सारिदिनु होला।
हस्तान्तरण गरिदिनका लागि चाहिँ म हाम्रो सोनु चाँदनी दिदीलाई अनुरोध गर्न चाहन्छु।
कार्यकालमा चाहिँ धेरैभन्दा धेरै विकास गरौँ भन्ने चाहना राख्छु कि होइन।
सहयोग आएको छ, अलिकति भए पनि धेरै भए पनि यो सहयोग सहयोग नै हो। हामी इमान्दारको साथमा कुनै भ्रष्टाचार नगरी एकदमै पारदर्शी गरेर चाहिँ यो सुम्निमा पारुहाङ बनाउने चिताएका छौँ। हामी बनाउँछौँ बनाउँछौँ भन्दै यो के अरे सुम्निमा पारुहाङको लागि पैसा अथवा लिएर आउनुहुने श्रीमती ज्योति राई र उहाँको श्रीमान अहिले विदेशमा हुनुहुन्छ, स्मरणीय रहोस्। तपाईँ श्रीमतीले यहाँ खर्च पठाएको छ, उहाँको नाम हो विजय लिम्बू, धरान 18 रत्नचोक। उहाँले सुम्निमा पारुहाङको लागि 25,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। त्यसै गरी हाम्रो श्रमदातामा काम खटिने योद्धाहरूको लागि पनि भेष उहाँहरूले 10,500 रुपियाँ गर्नुभएको छ। यो पनि अघि भेष थाप्ने ठाउँमा उहाँको फोटो सहित मैले पठाइसकेको छु। उहाँहरूले भेष लिएर आउँछ, म त्यो पैसा दिएर उहाँलाई फेरि पनि यो के अरे टेलिफोनमा तपाईँको भेष आयो भनेर श्रमदान गर्नेलाई भेष भनेर चाहिँ उहाँले छाप्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै क्रममा यहाँ हाम्रो दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ र हाम्रो यहाँ के अरे वृद्ध पार्क, वृद्ध चौतारी अथवा पार्क भने पनि ज्येष्ठ नागरिक र वृद्ध र ज्येष्ठ नागरिक एउटै हो। पार्कका उहाँ अध्यक्ष हुनुहुन्छ अथवा हाम्रो मिना सिंह हुनुहुन्छ अथवा यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रो यो फेरि गुम्बा पनि बन्दैछ, त्यसको लागि चाहिँ यहाँ दुई शब्द बोल्नको लागि मैले आज्ञा दिँदै म सेवारो भन्न चाहन्छु। फेरि पनि सेवारो।
देख किन यो पनि गर गर बाबा, बटाउनु पनि गाह्रो छ यार मामा।
अझै दुईटा।
यो त हाम्रो सम्पत्ति नै भइसक्यो। को यति ठुलो पहुँच छ कि कति दिन मात्रै बन्द हुँदा पनि सास अड्किए जस्तै चाहिँ आभास भएको थियो हामी सबैलाई। त्यही प्रतिकूल वातावरणलाई लिएर चाहिँ एकदमै ठुलो आन्दोलन पनि भयो। जेएनजी एकदमै जानकारी पनि छ होइन। हिजो चाहिँ धेरैजनाले चाहिँ काठमाडौँमा चाहिँ दिवंगत पनि हुनुभएको छ। जब चाहिँ मान्छेलाई विकास अथवा परिवर्तनको आभास हुँदैन तब मान्छे रोडमा निस्किन्छ। सरकारसँग के अरे भन्दा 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 पनि सुन्दैन सरकारले। त्यो भइसकेपछि परिवर्तनको आभास मिल्दैन अनि चाहिँ जनताहरू रोडमा निस्किन्छन्। त्यही क्रममा चाहिँ हिजो चाहिँ काठमाडौँमा हाम्रो 18-20 जना जति के अरे सानसानो युवाहरूले चाहिँ जीवन गुमाइसक्नु भएको छ। उहाँहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। मामाले अघि भनिसक्नु भएको छ। र यसै गरेर अब कार्यक्रम लामो हुन्छ, हामी यतादेखि छौँ, धेरैजना छौँ र यता दिदीहरूलाई पनि हतार भइसकेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण भइरहेको छ अहिले। अनि विशेष गरी अध्यक्ष हुनुहुन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको विष्णु दिदी, उहाँ हतार गरिराख्नु भएको छ। छोरी मान्छेलाई चाहिँ के हुन्छ भनेदेखि घरको काम पनि सम्हालेर बाहिर पनि गर्नु पर्दाखेरि डबल भूमिका भयो। त्यही भएर उहाँहरूको समस्या पनि हामीले बुझ्नुपर्छ र सबैजना चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनका लागि चाहिँ स्वतन्त्र नागरिक महिला दिदी बहिनीहरूकै नेतृत्वमा बनिरहेको छ र म पनि सल्लाहकारको रूपमा रहेको छु। हाम्रो आदरणीय दिदी भीममाया राई धरान 17 निवासी हुनुहुन्छ। उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण अवधि अहिले जति दिन भइसकेको छ त्यति दिनसम्म चाहिँ उहाँले 4-5 पल्ट चाहिँ श्रमदाताहरूलाई खाना खाजा खुवाइसक्नु भएको रहेछ। त्यसको लागि पनि हामी आभार व्यक्त गर्दछौँ। दिदीहरू चाहिँ भीममाया दिदी चाहिँ जब मेयर हर्क साम्पाङको अभियान सुरु हुँदाखेरि पक्वा खोलामा होइन श्रमदाताहरूले काम मात्रै होइन गर्ने होइन खानु पनि पर्छ होला हो भन्ने विचार राखेर सबैभन्दा पहिला खाजा खाना खुवाउनु हुने दिदी पनि भीममाया राई नै हुनुहुन्छ। उहाँले हातमा पैसा पनि बोक्नु भएको छ र उहाँले केही जिन्सी सामान पनि अगाडि सारिदिनु होला। दिदीहरूले बोक्नु न, केही हुँदैन, आफ्नो सामान चाहिँ उहाँले बोकिदिन्छ। यही एउटै सक्नुहुन्छ, यत्रो ढुङ्गा बोक्नेले एउटा पुरै सक्नु, यो एकजनाले आउनु त उहाँ हाम्रो सिस्टर, हाम्रो सहयोगलाई चाहिँ हामीले हतार नगरिकन कसले कति दिनुभयो के दिनुभयो भन्ने कुराहरू चाहिँ हतार नगरी भन्नुपर्छ। धरान 17 निवासी भीममाया राईज्यू उहाँ नै हुनुहुन्छ, भीममाया राईज्यू र उहाँको सुपुत्री युकेको पाकिस्तानमा रहनुहुने सीमा राई हुनुहुन्छ। उहाँहरूले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि आर्थिक मात्र नभएर जिन्सी सहयोग पनि चाहिने भएकोले गर्दाखेरि विष्णु दिदीसँग कुरा भएको रहेछ। के दिउँ के दिउँ बोकिदिनु त खोकी लाग्यो, सरी, चिसो पानी परिरहेछ। अब जिन्सी सामग्रीको नै आवश्यकता परेकोले गर्दाखेरि अब श्रमदातालाई खाजा पनि आफै बनाएर दिने होइन, अब बाहिर चाहिँ होटलहरूमा गर्दाखेरि महँगो पनि हुने, सहयोगी दाताहरूले दिनुभएको सहयोगलाई चाहिँ अलिकति बचाउन सकिन्छ कि आफै बनाएर खाउँ, आफै चिया बनाएर खाउँ, आफै तातो पानी तताएर खाउँ होइन भन्ने हिसाबले चाहिँ त्यो सामानहरू पनि चाहिने भएकोले गर्दाखेरि दिदीहरूले चाहिँ दिदीको छोरी भीमा राईज्यूको छोरी सीमा राईको तर्फबाट चाहिँ थाल प्लेट 100 थान यहाँ पछाडि राखेका छौँ र उहाँहरूले दिन चाहिँ रेडी गर्ने राख्नु भएको छ। 100 थान प्लेट थाल खाना खाने र चम्चा 9 दर्जन भनेको 108वटा, यसै गरी 1 थान डाडु र 1 थान पन्यु गरेर चाहिँ जम्मा जम्मी यसको चाहिँ अमाउन्ट चाहिँ 11,550 परेछ यति सामानको चाहिँ, यो जिन्सी सामानको। त्यस पछाडि उहाँले उब्रिएको पैसा कति अरे दिदी, 3500 चाहिँ त्यो सामान किनिसकेर उब्रिएको पैसा चाहिँ हस्तान्तरण गर्नुहुन्छ हाम्रो दिदीहरूलाई। ल यो सबै सामानहरू चाहिँ हाम्रो विष्णु दिदीलाई ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अध्यक्ष हुनुहुन्छ। पैसा 3400मा उहाँले 100 थपेर 3500 बनाएर दिनुभयो। र अब यो पनि यसो हस्तान्तरण गरे जस्तो गरिदिनु होला, उहाँहरूले बोक्नु सक्नुहुन्न भने ल मैले पनि थापिदिएँ। ल यसो गरेर हामीले चाहिँ यो जिन्सी सामग्री हस्तान्तरण गरिसकेको छौँ। सीमा राईको तर्फबाट धरान 17 निवासी भीममाया राईज्यूको छोरी सीमा राईको तर्फबाट 100 थान थाल होइन, 9 दर्जन चम्चा, यहाँ हेर्नु त आम्मामा यसले खाने हो मासु अनि घर। अब त्यसो चाहिँ गर्नुभयो होला विष्णु दिदी होइन। अब विष्णु दिदी चाहिँ एकदम हतार हुनुहुन्छ अरे, उहाँले केही शब्द भनेर गइहाल्छु न म माथि जाने भने, ए माथि जानु पाउनुहुन्न आज आन्दोलन छ, ल हतार नगर्नु होइन। अब यसो गर्नु न त, केही छ अरूको सहयोग? आज हतार नगर्नु। हजुर
अरे
हो, मै छेउमा यतिकोले भेट्दैन, भेट्छ अरे लु म छेउमै उभिदिउँला नि त।
अप्ठ्यारो नमान्नु, मेरो त भान्जी हो नि, फेरि कुरो करेक्ट ठ्याक छ।
म त विज्ञानको मान्छे नै हो, अनि किन त तपाईँकोमा?
यो त आफ्नै सन्तानको रूप त।
ल यहाँ पनि छ, ल मामा।
ल यसै गरी म के भन्न चाहन्छु भने हाम्रो धरानमा एउटा मात्रै विकास छैन, धेरै धेरै विकास छन्। त्यसमध्येमा अहिले हाम्रो यहाँ परतिर बुद्ध चोक भन्थ्यो, अहिले त चिन्डो चोक भएको छ। त्यसकै मुनतिर बुद्ध फेरि बुद्ध चोक नराखी नहुने भएको हुनाले त्यहाँ पनि आर्थिक सहयोग आएको छ। यो आर्थिक सहयोगको लागि चाहिँ हाम्रो सत्य घलेज्यूबाट चाहिँ केही दुई शब्द वाचन गरिदिनु म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पर्दैन हौ माइक, पर्दैन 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 माम, पर्दैन हौ माम।
ल अहिले चाहिँ मालै भयो,
र धन्यवाद विशेष गरी।
33 किलोको माला।
र सर्वप्रथम हिजो जुन अब काठमाडौँमा जुन आन्दोलन भयो त्यसमा हाम्रो जति पनि भाइ बहिनीहरू विद्यार्थीहरूले जुन एउटा आफ्नो ज्यान ज्यानो जनधनको त्यहाँ क्षति भयो, त्यसको लागि सर्वप्रथम हामी सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली र दुःखद घटना घट्यो र त्यसको विरुद्धमा हामी आज 1 बजे फेरि हामी जुट्ने नै छौँ भान्चोकमा। त्यसको लागि सबैलाई यहीँबाट सुरुमा निमन्त्रण गर्नु चाहे। र धरान 18मा मेयरहरूको सामाजिक अभियान मध्ये एकजना फेरि भगवान बुद्ध भगवानको प्रतिमा निर्माणको लागि आज यहाँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। सर्वप्रथम नेपाल बुद्ध गुम्बा आमा समूह धरान 18, नेपाल बौद्ध गुम्बा आमा समूह धरान 18, उहाँहरूको समूह आउनुभएको छ। सबै आमाज्यूहरूलाई मेरो हार्दिक धन्यवाद। उहाँहरूको तर्फबाट 1,00,255 रुपियाँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। र उहाँले हिजो ज्येष्ठ नागरिक पार्कमा पनि श्रमदान पनि गर्नुभयो। लगायत हिजोको ज्येष्ठ नागरिक पार्कमा जति श्रमदाताज्यू हुन्थ्यो सबैलाई खाजा लगायत नास्ता त्यहाँ के थियो हिजो सबै उहाँहरूको तर्फबाट थियो र उहाँलाई विशेष धन्यवाद त्यसको लागि पनि दिन चाहन्छु हामी। र आज चाहिँ उहाँहरूको तर्फबाट 1,00,255 रुपियाँ यहाँ आएको छ। र त्यसै उहाँहरूकै सदस्य फेरि हुनुहुन्छ उषा कला घले गुरुङज्यू र उहाँले आफ्नो स्वर्गीय श्रीमान शेरबहादुर घले, उहाँ चाहिँ हनेरी लेफ्टेनेन्ट हुनुहुँदो रहेछ, भूपू ब्रिटिस आर्मी, उहाँको स्मृतिमा 25,025 रुपियाँ उहाँले पनि यो बुद्ध भगवानको प्रतिमाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। र हुनुहुन्छ भद्र बहादुर घलेज्यू र उहाँले भद्र बहादुर घले गुरुङज्यू, उहाँले चाहिँ आफ्नो उहाँ र उहाँको नातिनी कृपाश्री घले गुरुङज्यूको उहाँको तर्फबाट 15,015 रुपियाँ उहाँले पनि यो बुद्ध भगवानको प्रतिमाको लागि सहयोग गरिदिनुहुन्छ। सर्वप्रथम म यो भद्र बहादुर घले गुरुङज्यू र उहाँको नातिनी कृपाश्री घले गुरुङलाई यो दिनु चाहे धरान 10बाट। धन्यवाद। र त्यसै गरी हनेरी लेफ्टेनेन्ट शेरबहादुर घले श्रीमानको स्मृतिमा उषा कला घलेज्यूबाट 25,025 रुपियाँ। र यसै गरी यो हाम्रो काम मूर्ति लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब त्यो कम्प्लिट भएपछि यहाँ हाम्रो काम चाँडै अब दसैँ तिहारपछि सायद सुरु हुन्छ। र अझै पनि सहयोग हामीले इच्छुक छ भने तपाईँले गरिदिनु होला। जुन हामीले एस्टिमेट गरेको थियो त्यसको लागि अझै पुगेको छैन, त्यो पुगेपछि चाहिँ हामी अटोमेटिक क्लोज गर्छौँ। लगभग हामी अब लगभग यो सहयोगसँग हामी 9 लाखको हाराहारीमा पुगिसक्यो, 9-10 लाखको, र अब 16 लाखको एस्टिमेट गरेको थियो हामीले। त्यो पुगेपछि हामी चाहिँ यो सहयोग लिनु बन्द गर्छौँ यसको। र सम्पूर्ण आज धन्यवाद दिनु चाहे। र यसपछि फेरि अब हाम्रो मामाजीलाई म कन्टिन्यू गर्नु चाहेँ।
सजिलो सजिलो माला, यो 33 किलोको माला है, 33 किलो माला। अब हाम्रो मेयर साहब कता हुनुहुन्छ र सम्पूर्ण यो हाम्रो अहिले भइरहेको समस्याहरूलाई समाधान गर्नको लागि तपाईँ हामी नै सबै जुरुक्क उठ्नुपर्छ भन्ने लागेको छ। यति भन्दै ल ल भन्दै हाम्रो मेयर साहबको पालो आयो, उहाँले धन्यवाद दिनुहुन्छ।
सानो टी सर्ट यसै यो हस्तान्तरण यसै मेयर साहब टी सर्ट एउटा हस्तान्तरण गर्नु।
खै ल्याउनु त। ए ल,
अनि टी सर्ट
यता तपाईँ यता आउनुहोस्, थोरै म जान्छु, यहाँ बस्नुहोस्।
ल ल ल ल ल हुन्छ हुन्छ ल
ल सम्पूर्णमा नमस्कार है।
दिदी बहिनीलाई पनि चाहिएको दुईटा ल्याउनु, एउटा यहीँ राख्ने, ठुलो त्यो
र आज हामी विशेष गरेर एकदमै अब गम्भीर परिस्थितिमै छौँ भन्नुपर्छ। आज देशमा एकदमै सङ्कट आइपरेको छ।
सानो खालको हुन्छ नि त्यो खालको यसो यहाँ
राणाको पालामा, राजाको पालामा 207 वर्षको राजा शासन ढाल्दा पनि यस्तो निहत्या तपाईँको एकै दिनमा यत्रो यत्रो जनताको जनधन क्षति भएको छ। दुःख व्यक्त गर्न चाहन्छु। र यसै परिस्थितिमा हुँदा हुँदै हाम्रो सोनु चामलिङ दिदी अत्यन्तै धेरै हामीलाई हाम्रो अभियानमा साथ समर्थन गरिरहनुहुन्छ र उहाँले आफ्नो नेपालमा बस्दा मात्रै होइन, विदेशी भूमिमा रहँदा पनि धेरै साथ सहयोग गरिरहनु हुने हाम्रो दिदीले चाहिँ हर्क साम्पाङ रेभोल्युसन को यो टी सर्ट चाहिँ 28 थान यो निकालेँ मैले, ल यो चाहिँ छाप्नु भएको छ। र यो 28 थान छापेर चाहिँ उहाँले हाम्रो मेयर हर्क साम्पाङज्यू श्रम पितालाई चाहिँ यो हस्तान्तरण गर्नुभएको छ। भेष उहाँले अलरेडी घरमा पुर्याइदिइसक्नु भएको छ र यहाँ मैले यो चाहिँ साङ्केतिक स्वरूप चाहिँ यो ल्याइएको छ र यो हस्तान्तरण गरिदिनको लागि चाहिँ म हाम्रो सोनु चामलिङ दिदीलाई अनुरोध गर्न चाहन्छु।
ल हस्, thank you, ल
28 थान उहाँले।
ल कस कसको
धन्यवाद सर सबैजनालाई। ल धन्यवाद सर। यो अब मैले सुरु गरेँ ल, के भन्छ अरे, ल अलिकति गएर आइदिनु त दिदीबहिनीहरू। तपाईँहरू गुरुङ गुम्बाबाट आउनु भएको, गुरुङ गुम्बा आमा समूह भन्नुभयो हो। ल, हिजो पनि माथि आउनु भएको थियो सेलरोटीहरू यता त्यता लिएर। धन्यवाद छ हाम्रो आदरणीय दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ होला, उमेरले दिदी बहिनीहरू गुरुङ गुम्बाबाट आउनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त्यो तपाईँहरूकै गुम्बा अगाडि त्यो एउटा ढुवाङ राखेको छ नि, त्यो ढुवाङ चाहिँ राम्रो देखिएन के।
खै त्यो
त्यो ढुवाङमा चाहिँ तपाईँको चाहिँ नि एउटा होइन बुद्धको मूर्ति स्थापना गरौँ भनेर अस्ति हामीले त्यहाँ मैले त्यो गुम्बा शिलान्यास गर्ने दिन थियो कि के हो त्यतिखेर बोलेको थिएँ। त्यसले गर्दाखेरि अब त्यो अनुसार चाहिँ नि त्यहाँ अगाडि त्यो ढुवाङमा चाहिँ गर्ने, यता देब्रेबाट जान्छौँ दाहिने पारेर जाँदा पनि आउँदा पनि त्यो एउटा चोक जस्तो पनि छ नि त, त्यहाँ चाहिँ गर्ने हो। र त्यसको लागि चाहिँ मैले हाम्रो सत्य भाइलाई पैसाहरू जे जति आउँछ सहयोग त्योहरू चाहिँ हरिसाब राख्दै गर्नु भनेर भनेको छु भने मूर्तिकार रोजनजीले गर्दै हुनुहुन्छ नि त, रोजन राईले बाँझो गराएर बस्नुहुन्छ उहाँ के अरे बस्दा चाहिँ उहाँले गर्दै हुनुहुन्छ, त्यो बनाउँदै हुनुहुन्छ। र अब त्यो पनि चाँडै नै हामीले चाहिँ त्यहाँ स्थापना गर्छौँ, त्यो कन्स्ट्रक्सन निर्माण कार्य सुरु हुन्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब मिडिया मार्फत हेर्नुहुने अब बुद्धको मूर्ति बनोस् भन्ने चाहना राख्नेहरू हुनुहुन्छ भने तपाईँहरूले पनि आर्थिक सहयोग गर्दाखेरि हुन्छ, त्यो भन्न चाहन्छु। अर्को कुरा के आयो, सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर माथि हामीले चाहिँ नि मङ्सिर 9 गते शिलान्यास गर्ने भन्ने किसिमले तयारी गरिराखेका छौँ र त्यसका लागि पनि सहयोग लिएर आउनुहुने को आउनु भएको?
सुम्निमा पारुहाङ सहयोग यहाँ
एनिवेज हाम्रो म्यामलाई धन्यवाद दिन चाहन्छु। र कसले दिनुभयो सहयोग?
उहाँ र उहाँको श्रीमानले, अनि साथै भेष पनि।
ओके ओके, एनिवेज तपाईँको चाहिँ नि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु होइन। यस्तै हो, राम्रो राम्रो कामहरू गरौँ भन्ने लाग्छ मलाई चाहिँ। अब हुन त नगर्दा पनि हुन्थ्यो होइन, नगर्दा पनि हुन्छ होइन। अरू मेयरले खै त खासै त्यस्तै छैन, पैसा छैन भनिदियो सक्यो। तर म चाहिँ पैसा होस् या नहोस् मेरो कार्यकालमा चाहिँ धेरैभन्दा धेरै विकास गरौँ भन्ने चाहना राख्छु कि होइन। त्यसले गर्दाखेरि हेर्नु न, हातभरि काटिराखेको हुन्छ र पनि आफै काममा जोतिन्छ। त्यस्तो मान्छे के अरे संसारमा अरू चाहिँ छैन रहेछ जनप्रतिनिधि, मै मात्रै रहेछ। म यसो निहाल्छु छैन अरू होइन। त्यसले गर्दा म चाहिँ सबै मान्छेलाई बिजी पनि राख्छु फेरि होइन, काम अराइहाल्छु क्या, केही न केही काम गर्नु भनिहाल्छु। त्यो फोहोर टिप्नु त्यहाँ, नत्र त्यो गर्नु, गोडमेल गर्नु, केही न केही अराइहाल्छु। मेरो छेउमा चाहिँ आउनु हुँदैन। अल्छी मान्छे त नआउँदा पनि हुन्छ, हकारिहाल्छु। त्यसले गर्दाखेरि अब त्यो खालको स्वभाव छ होइन। र विभिन्न कामहरू अहिले गरिरहेको छु, उता ज्येष्ठ नागरिक पार्कदेखि लिएर हरेक कुरा अरू पनि सोचिरहेको छु, तर अब एकैचोटि सबै ल्याइहाल्नु मिल्दैन, फेरि त्यो काम थाल्न सकिएन भने गफाडी बन्छ पछि। सोचाइ चाहिँ थुप्रै छ। र बजेट पनि हाम्रो अब बन्दैछ, यो खै पर्सि बनाऊ भनेको यस्तो छ हालत होइन, अब के गर्ने खै भनेको होला, हुन्छ होला। र त्यो धन्यवाद दिन चाहन्छु यहाँलाई पनि। हामी त्यो बनाउँछौँ, त्यहाँ तपाईँको चाहिँ कामहरू हुनेछ। अर्को कुरा के हो, यो यहाँ
सार्वजनिक
जिन्सी सामान
जिन्सी सामान आयो, जिन्सी सामान ल्याइदिनु हुनेहरूलाई धन्यवाद दिन चाहन्छु। कसले ल्याइदिनु भयो तपाईँहरूले?
दिदीले छोरीले।
अच्छा, तपाईँको छोरीको नाम के उहाँको?
सीमा राई।
सीमा राई। कहाँ हुनुहुन्छ?
युकेमा, युके फोक्सटोनमा।
युकेमा हुनुहुन्छ। युकेमा रहनुहुने हाम्रो दिदीको फोक स्टोन, म सुरुमा जाँदा त्यहीँ बसेको थिएँ, फोक स्टोन, फोक स्टोन नै बसेको थिएँ। राम्रो रहेछ यतापट्टि हेर्दाखेरि पहिले नै तपाईँको चाहिँ नि हाम्रो लाउरे अब पुर्खाहरू भनौँ न, हरूले चाहिँ घोडाको ऊ पनि बनाउनु भएको रहेछ, एकदम राम्रो चिसो है, सफा तपाईँको चाहिँ नि वातावरण त्यस्तो रहेछ त्यो फोक स्टोन चाहिँ। र धन्यवाद दिन चाहन्छु तपाईँले हाम्रो यो चाहिँ नि के अरे अभियानहरू चलिरहेको छ, हाम्रो थुप्रो चलिरहेको छ होइन, एउटै मात्रै भएको अनि सहयोग पनि आइरहेको छ, फेरि अचम्म लाग्छ होइन। र त्यसमा चाहिँ यो सामानहरू पठाउनु भएको छ, खुसी लाग्यो, थाल पठाउनु भएको छ, हामीले पायौँ, प्राप्त गऱ्यौँ, देखिसक्नुभयो, अघि विवरण सुनिसक्नु भएको छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा के आयो भन्दा यो होइन, यो आयो, यो चाहिँ नि हो, यतिको लेख्नुपर्छ, यतिको लेख्नुपर्छ, अति नै सानो भयो यो। स्पोन्सर पनि अलिक ठुलो लेख्दा हुन्छ। स्पोन्सर सोनु चामलिङ भने चाहिँ हो तपाईँ नै हो?
हजुर।
ओके, सोनु चामलिङ, ल धन्यवाद छ। तपाईँले चाहिँ नि यो अब टी सर्ट लगाएर काम गर्ने हो, यो टी सर्ट लगाएर होइन काम गर्ने हो। र यो टी सर्ट स्पोन्सर गर्नुभएको छ, कतिवटा गर्नुभएको हो?
कतिवटा? 28वटा।
28वटा टी सर्ट स्पोन्सर गर्नुभएको छ। यो लगाएर हामी चाहिँ नि हाम्रो होइन श्रमको अभियान र केही कार्यक्रमहरूमा पनि लाउन सक्छौँ, यो चिज छ। र म सबैलाई त्यो चाहिँ नि यो जे जति सहयोग गर्दै हुनुहुन्छ टी सर्टको लागि धन्यवाद दिन चाहन्छु। र हामी जे जति यहाँ उभिएका छौँ सबैजना एउटा एउटा जिम्मेवारीमा छौँ होइन।
खदा लगाइदिने कि के हो? अघि लगाइदिनु पर्थ्यो होइन। ल यताबाट सुरु गरौँ, यता आउनु न, यता आउनु। ल यो यतैबाट सुरु गरेँ है, अलिक छिटो छिटो गर्छु म चाहिँ फेरि।
मलाई।
ए हो ल, यता पुग्यो भने मिना दिदीलाई एउटा उहाँको खदा लाउनलाई निकै रहर गर्नुहुन्छ। मेरो खदा सबै उहाँलाई दिउँ भनेको। हस् धन्यवाद है। फेरि छिटो छिटो लगाइदिन्छु म त।
आउन।
ल आउनुहोस्, आउनुहोस् है, आउनु न, आउनु। ल हस्, thank you. यो चाहिँ हाम्रै छोरी चेलीले दिदी बहिनीले बनाएको, दिदी बहिनी, यो चाहिँ दिदी बहिनी
उसलाई पनि साह्रै विष्णुलाई पनि लगाइदिउँ, विष्णु बहिनी लगाइदिनु, लगाइदिउँ।
र धन्यवाद दिन चाहन्छु। सबैजना यस्तै छ, अब देश यस्तै छ, के भन्नु धेरै होइन, बुझिराखेकै छ, केही भन्दिनँ। भन्नुमा के छ, बुझ्नुमा छ होइन, बुझ्नै हो, धेरै कुरा गरेर पो हुँदैन। त्यस्तो छ र सबैको शुभ दिनको कामना गर्दै मैले नमस्कार गरेँ। ल
भरे 1 बजे।
म चाहिँ अर्को खालको छु, लास्टमा चाहिँ नमस्ते गर्छु, सुरुमा चाहिँ गर्दिनँ है। हस् धन्यवाद छ, thank you.